Once again welcome to my channel Dilip Pabitra Nostin family. अहिले चाहिँ मलाई पो लगाइदिएको खदा, मेरो साथी चाहिँ आइपुगेको छ है लाकोडोमा बिहा खान।
लाउनुपर्छ है।
क्या राम्री भएर आएछ आज त, म नलगाउने। ल ल ल ल ल, मलाई लगाइदिएको अरे, दिनभरि लगाइदिएको अरे हौ।
दिनभरि लाउनु। दुःख त कि त अब हिरो नि यहाँ।
कस्तो देख्यो मलाई?
राम्रो देख्यौ, राम्रो देख्यो।
हो, यो अहिले लाउँछु ल, अहिलेबाट उहाँ राखिदिनु त मेरो ब्यागमा।
लाउनु पर्छ
अहिले उहाँ एकछिन भिडियो गरिन्जेल चाहिँ ल फुकाल्छु, अनि भरे लाउँछु।
लाउनु पर्छ हौ,
भरे चाहिँ
आधीसम्म लाउनु पर्छ। सुहाउँदैन तिमीले त्यस्तो खादा लान।
भरे उता त लाइन, म भरे लाउँछु ल। यो राख त उहाँ।
सुहाइरहेको छ लाउनु।
अब स्टार्ट हुनु लागेको छ आजको हाम्रो प्रोग्राम। यो चाहिँ आज हाम्रो भाइको घर, हाम्रो घरमा चाहिँ हुँदैछ है। ल हिँड ल, अब हिँड। अब चाहिँ बेहुला बेहुली बाहिर निस्किँदैछ। अब चाहिँ सेवाकाई स्टार्ट भएको छ है मण्डपमा जानु अगाडि। प्रभु यहाँ चाहिँ हाम्रो गाउँलेहरू, इष्टमित्रहरू है। मेरो लागि येशूले दुःख उठा। अब मण्डपमा आउनु अगाडि चाहिँ सानो भजनहरू गाएर। मेरो साथी पनि यहाँ छ है, लाकोलाई पनि यहाँ छ मेरो साथी पनि यहाँ छ हौ, मेरो छोरा। आत्मा। अब चाहिँ बेहुला बेहुली चाहिँ मण्डपतिर गइरहेको छ है। दयाको तपछु आशिषको आशिषको जारी, दयाको।
मण्डलीहरू हुनुहुन्छ अनि अगुवाजन हुनुहुन्छ, टासिडिङका जति पनि हाम्रो पास्टर पास्टरनी आमाहरू हुनुहुन्छ, एल्डर डिकनहरू हुनुहुन्छ, अगुवाजनहरू हुनुहुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा मेरो तर्फबाट जय मसीह टक्राउन चाहन्छौँ। अनि गाउँघरबाट आफ्ना आफन्तहरू जति पनि आउनुभएको छ, आजको एउटा विवाहको उत्सवमा उपस्थित हुनुभएका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, अतिथिगणहरू हुनुहुन्छ, सबैलाई मेरो तर्फबाट लाई आशिष। आज मैले तिमीहरूलाई आदेश गरेका उहाँका सबै आज्ञाहरू मानेर परमप्रभु तिमीहरूका परमेश्वरको वचन होसियार साथ पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू आशिष र खेतीपातीमा आशिष पाउनेछौ गर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू आशिषित हुनेछौ। मण्डली अगुवाजन आफ्ना आफन्त सबै छ, अतिथि वर्ग छ, सबैलाई आशीर्वाद दिन्छु।
यहाँ चाहिँ अब बेहुला बेहुलीले मण्डपमा प्रवेश गर्न अघि
काट्नुहोस् ल। पिता पुत्र पवित्र आत्माको नाममा यो बिहेलाई काट्न सक्नुहुन्छ। सबैले ताली बजाइदिनुहोस्। हुन्छ, भित्र जान सक्नुहुन्छ।
ल ल ल घामै पुरा भयो, घाम पुरा भयो अब उनीहरू।
बस्नु सक्नुहुन्छ। ल बस्नु।
घाममा साह्रो पर्छ होला। यो चाहिँ बेहुला बेहुली भित्र प्रवेश गरिसकेको छ मण्डपमा।
मण्डली लगायत गाउँ समाज आफ्ना आफन्त सबै बेला काना गर्दै गर्दाखेरि कोही दागमा चाहिँ सिद्धिएको छ।
यता चाहिँ हाम्रो आजको
उहाँलाई भनिन्, तिमीहरूसित दाखमद्य छैन।
केही वचनहरू हुनु गइरहेको छ।
अनि येशूले तिनलाई भन्नुभयो, नारी, मैले के गर्नुपर्छ मलाई नभन।
एकदमै घाम परेको छ आज चाहिँ यो मण्डपमा। बेहुला बेहुलीलाई साह्रो पर्ने जस्तो छ, टक्कै त्यही घाम परिदिएको हो।
उहाँकी आमाले चक्करहरूलाई त्यसमाथि अटाउने ढुङ्गाका छवटा ग्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, ग्याम्पाहरू भरि पानी हाल।
अनि तिमीहरूले
बाहिर चाहिँ एकदमै गर्मी छ है।
सुरु येशूले गलीलको काना नगरमा गएर आफ्नो महिमा प्रकट गर्नुभयो र उहाँको चेलाहरूले
आज साडी लाउनेको ग्रुपहरू मात्रै छ हौ। साडी लाउँदा चाहिँ कस्तो देख्दो रहेछ है, मलाई प्लिज कमेन्ट गरिदिनु होला होइन।
दामी देख्छ है नानालाई चाहिँ
उहाँमाथि विश्वास
देख्दैन
ढुक्कै देख्यो।
गरे।
हौ,
अबुई नाना ढिल्ली लाउनु ल, कस्तो राम्री देखिरहेछ आज चाहिँ आम्मामा भाइको बिहा भएर होला कि
म यहाँ लाउनु सक्दिनँ नि,
दाखमत चाहिँ सिद्धिएको थियो, तर
दामी देखिरहेछ तपाईँलाई।
दिइहाल्छ हौ तुक्स अलिअलि, सोधी मात्रै दिएको थिएँ कि।
त्यहाँ पानीले भरेर जब येशूले त्यो पानीलाई अभिषेक दाखरसमा परिवर्तन दाखमत।
यहाँ छिरी होला हौ नाना, मेरो त यो चुडी होला हौ।
स्टार्ट भइसकेको छ आजको प्रोग्राम। अनि मेरो साथी लाकोले चाहिँ यहाँ हेर्नु न, तिमी आउनु। मेरो साथीले के लिएको छ अरे हौ यहाँ? ऊ
किन यस्तो दुःख गर्यो छोरी? साथीको अब साथीले तिमीले भन्न म त झुलाको बिजोग भएर फ्याङ्चे भएर झुला बक्लक बक्लक हाल्नु आऊ कि नआऊ गऱ्यो कि रिसाउँछ होला जोइ त माथि छ, जोइ त अलिक खतु खान्छ कि पक्रा पक्रा छ।
लड्यो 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 लड्नुभयो कहाँ? ज्वाइँ आउनु भएन ज्वाइँ?
लु
लापा पक्ला पक्ला जस्तो हुन्छ।
होइन हौ, त्यो अलिक खतु खान्छ तर नभन्नु यो आपा आमा भाइ बुहारीको बिहाको
मेरो आमाले चाहिँ ऊ ल लु
एकदमै यस्तो किन कसरी बोकेको छोरी? हुन्छ हुन्छ हुन्छ।
भन्नु
सारा किन दुःख हौ, किन दुःख? धेरै आशिष ल ल।
आपालाई पनि भन्नु नि। अन्त यो चाहिँ बैदार कहाँ छ? बैदारमा देखाउनु यो चाहिँ बैदार, यो चाहिँ
उहाँ बाहिर छ
एकछिनबाट
आपा आमा ल भाइ माइतीको बिहाको भन्नु न।
धन्यवाद छोरी, धन्यवाद।
दोकान थियो भन्दा त।
लु लु
अरे साथी रिसाउँछ भनेर नातिनीले बोलाए, अब फ्याङ्के हुँदा पनि जानु आउनु पर्यो।
बिचरा अन्त हजुर
लडे नि त्यहाँ, यति सौदा लिएको थियो कि राति आउँदा आउँदै लडे हिँडेर।
बिचरा हिँडेर आउनु भएको?
उहाँ त अहिले त गाडी पो पाएको छ, हिँड्नु नसकेर।
हजुर। ए
गाडी पायो।
टाढोको गाडीमा आएको।
ल
यो त बैदार
ल ल ल निकालिदिनु न।
साथीलाई खाना।
यहाँ साथी बैदार अरे हौ। मुनि फेरि सबै निक्ल्यो।
हजुर।
चप्पल फाटेर
ल ठिकै छ,
हिजो अस्ति किनेको चप्पल फाटिहाल्यो।
फाट्यो, पज गर्दै। मेरो साथी त हेर न हौ फेरि। अब चाहिँ के लु यहाँ चाहिँ अब गिफ्ट खदाको स्टार्ट भयो। हजुर
अन्त यता आउँछ नि
ल एकैछिनलाई लाएको पर्ख ल कान्छे। अलिक उता गएर यता फर्किनुहोस् न अङ्कल, खिचिदिन्छु। लाइट यतै उयो आएर है। लु भयो हुन्छ। ल आमा हो मेरो साथीले ऊ कहाँ हो र?
उता हो बैदारमा
ए
ठिकै हुनुहुन्छ छैन?
हजुर ल खदा लाउनु नि। ल ल उता लाएको यहाँ राख न ब्याग चाहिँ पहिला, होइन ब्याग चाहिँ राख त, अनि उताबाट लगाइदेऊ न लोकन्तीलाई पनि। लु मेरो साथीले चाहिँ भाइ बुहारीलाई लगाइसकेको छ। तिम्रो पनि बुहारी भाइ बुहारी भिडै अघि पस।
नै।
मेरो साथीलाई खाजा खानु लाँदैछु है म चाहिँ। लाको ल ए ल खाजा खानु जाउँ आऊ।
अब साथी देखाउनु
ल आऊ।
भर्खर आउनुभएको? माथिबाट आउनुभएको?
लु है मेरो साथी के खाने आज?
अब
कोक्स कि स्प्राइट? कोक्स स्प्राइट?
को खानु नि?
कोक्स चाहिँ मनपर्छ नि उसलाई, मलाई पनि कोक्सै दे ल। यहाँ चाहिँ हुनुहुन्छ मेरो निनी। के के छ खाजामा? यो त फ्रुट्स भइहाल्यो, यो भयो चिप्स भयो, जुस त भइहाल्यो। जुस चाहिँ दुईवटा मात्रै हो क्या हो, कोक्स र स्प्राइट। यो चाहिँ हाम्रो रिफ्रेसमेन्टको लागि। साह्रै प्रेसर हाई छ हौ।
टिक्कामा हेर्नु न यहाँ।
हेर त लेप्चा जस्तो रहेछ, राईको फुर्का झुन्डाइछ त आज त। यसलाई के भन्छ त्यो भनिदिनुहोस्। राई हो भने निकै घमण्ड गर्छ होइन, भनिदियो त यो के भन्छ?
यसलाई छुरुमी, छुरुमी।
छुरुमी भनेको चाहिँ के हो? त्यसको अर्थ बुझ्नु पर्यो, हेर भन्नु पर्यो।
हँ? के भन्नु पर्यो यो छुरुमी भनेको? ब्याच।
आमाई गड, यो आज चाहिँ के को
ए
सेवान्ने के हुँदैछ? राईको डिस हो क्या यो चाहिँ, वाचिपा राईको एकदमै फेमस डिस। यो चाहिँ राईको डिस है, वाचिपा र के हो पकौडा रहेछ है। यहाँ चाहिँ मेरो ब्युटिफुल सिस, हेलो कजन सिस है म चाहिँ। कमेन्ट डाउन नै खाली छ। अब चाहिँ म पनि खान्छु, फ्रुट खानु पर्यो, एकदमै डाइजेस्ट भएन है उताको बिहामा खाएर मलाई। यो चाहिँ हाम्रो आज रिफ्रेसमेन्टको लागि हल्का फुल्का, अनि खानाको लागि चाहिँ उतापट्टि छ। हेलो हेलो त गरिदेऊ न। यो चाहिँ मेरो दुईजना भाइहरूमा ठुलो भाइ है। आज केही थिएन, केही थिएन दाजुलाई शिर उठाइदिएन।
हिजै भएको, ए अस्ति भएको नि।
के पायो?
तपाईँ चाहिँ कहिले गर्ने सोध्नु नि बाबालाई।
कहिले गर्ने भाइ?
लगन आएपछि।
रिसाउँछ होला। हो त, यहाँ हाम्रो मन्जिल भाइ हुनुहुन्छ, ह्यान्डसम भाइ।
Thank you.
को नि भाइको पनि अब छिटै होला जस्तो छ, हिजै दिपासँग बात भइसकेको छ।
2026मा भने।
हाम्रो बाङ्गा हुनुहुन्छ, केबी बाङ्गा हुनुहुन्छ, छोरा भाइ सब। मेरो साथीलाई अब चाहिँ खाना खानु लान्छु। अब चाहिँ लाकोसँग निस्किँदैछ है म यहाँदेखि। लु अब चाहिँ खानामा लान्छु लाकोलाई। यहाँ चाहिँ मेरो ह्यान्डसम बाङ्गाहरू हेलो गरिदिनुहोस्। फोटो पो केसै कोरेको थिएन है भयो। ल मेरो छोरा यत्रो ठुलो भएछ, हेर न मेरो अर्को छोरा। खाना त खाऊ न अलिकति। साथीलाई खाना खुवाउनु लगेको, खाना खाँदिनँ भन्छ। काका के खानु हुँदैछ?
चिची एकदम दामी।
मिठो रहेछ। यहाँ चाहिँ खानाको छ।
भेट्यो भेट्यो।
भेट्यो त काका। यहाँ हाम्रो ब्युटिफुल ब्युटिफुल भान्सेहरू छ है। यहाँ मनिता भ्लगर पनि छ हौ। म चाहिँ यहाँ पक लानु मामलाई, पक लाने कि चिकन के के पो छ?
हुन्छ जस्तो
पक छ,
उयो टिटीको
यो सबै पक हो, बफ रहेछ। भैँसीको लैजाऊ, भैँसी खाँदैन सुँगुर।
भैँसी खाँदैन।
लु कम्ती छिनाकी लगाइदिनुहोस् न यहाँ। हजुर कि म लगाइदिउँ हौ?
भाइ पनि रालाङ गएको छ, आफै लाउनु
यहाँ सुन त, बोसो खान्छ कि?
हुन्छ, खान्छ त्यो सेतो
हजुर बोसो खान्छ कि फलमासो? मामलाई
हुन्छ, खान्छ खान्छ त्यो
मिक्स गरिदिउँ, भैँसी खाँदैन है।
अन्त
चिकन लगाइदिउँ, खसी लगाइदिउँ?
लगाइदिनु।
खसी मजाले खान्छ नि, बोसो छ कि यो।
खाएको छैन।
म हिँड्नु जान्दिनँ नि त हौ, फेरि खसी पनि लगाइदिँदैछु है मामलाई चाहिँ। लु मामलाई फेरि आज चाहिँ नहराउनु है। नमस्ते छुवा।
खोइ लाको डोमा गडन
बिग फ्यान लाको डोमाको है छ, तपाईँले पनि हेर्नुहुन्छ है?
हेरे, एकदम बढिया।
ऊ
यता हाम्रो भाइरल सुन पायो
हेरिदिनु भयो, हेर्नुभएको छ?
हेऱ्यो सबै होइन, तपाईँकै हो नि त, हेऱ्यो हामी सबै
खोजेको नि अन्त
हो। अब यो अहिले हामीको पनि भरे बेलुका हामी हेर्छौँ अब तपाईँको एकदमै।
माम पनि खाऊ ल माम अलिकति, फेरि कर लगाएको नि त खानु भनेर। खाऊ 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 खाऊ। लाको माम पस्किँदैछ। हजुर
हामी पनि बबिता बहिनीको युट्युबरमा यसो
युट्युबमा आउनु पर्यो है।
ल अब कस्तो दुःख सुख कस्तो छ खाइदिनु होला।
नाना आयो, नाना आयो।
शब्द केही भनिदिनुहोस्, मेरो भाइको बिहा कस्तो लाग्यो?
आशिष विवाह भइरहेको छ है, हामीले इन्जोय गरिरहेको छौँ परमेश्वरमा भएर।
धन्यवाद यति भनिदिनुको लागि। यता भाइ पनि आउनुभएछ है, बहिनी त आउनु भएन होला। ए मेरो साथीले खाँदैछ, के पानी ल्याइदिउँ?
भयो अब त
यहाँ उसमा राख, टेबलमा राखेर खाऊ।
म छेउमा क्या अलिकति
टेबलमा राख, टेबलमा राख न कान्छी,
हातमा सजिलो छेउमा।
बिस्तारै आरामले खाऊ। खसी चाहिँ नखाएको? के के रहेछ? चिकन, मटन र बफ पनि रहेछ है। यो चाहिँ हाम्रो खाजा खाने डाइनिङ हल। हाम्रो निनी चाहिँ पापा आमालाई, मेरो पापाको कान्छी बहिनी हुनुहुन्छ उहाँ चाहिँ, आमाको कान्छी नन्द। चाहिँ हाम्रो कोपा कान्छाको पुसै आउनुहोस् न। अनि हाम्रो ह्यान्डसम पुसै हुनुहुन्छ यहाँ चाहिँ, गङ्गा निनी र पुसै हुनुहुन्छ। हुन्छ, साथी चाहिँ यहाँ फुल सुल लगाएर। लु मेरो साथी चाहिँ निस्केको हेर्नु नि यहाँ। कस्तो लाग्यो भाइको बिहा?
राम्रो लाग्यो, राम्रो लाग्यो।
हाँ, के के खायौ?
सबै खायो, मासु मांस खानेकुरो फुलफालहरू।
उसलाई चाहिँ एकदमै नाच्नु मन परेको थियो नि त है, तर परम यत्रो ठुलो डेक बजिरहेको थियो, त्यो कारणले चाहिँ ऊ चाहिँ यहाँनिर। अब एकछिन नाच्ने अनि एकछिन बसेर जाँदा हुन्थ्यो नि। अब जाने?
अन्त गाडी पनि पाउँदैन होला नि त,
गाडी त पाउँदैन नि त,
बेलुका त पाउँछ।
बेलुका पाउँदैन गाडी। यहाँ चाहिँ हो त भाइको स्टाफहरू, भाइको हो साथीहरू।
उयो सुनेको होइन।
कपिराइट आउँछ होला हौ। एट्र्याक्टिभ भएर बस्नु पऱ्यो है लोकन्दे। लोकन्दी पनि हाम्रो लोकन्दे हिजो है भन्नुभएको छैन है। यो चाहिँ हाम्रो पुरणको स्टाफहरू हुनुहुँदो रहेछ है, भर्खर आएर खादा लगाइदिनु हुँदैछ। यहाँ चाहिँ हाम्रो आमाको बहिनी साइली हुनुहुन्छ है। भेनामा आइपुग्नु भएछ हौ, ह्यान्डसम भेना हो। फ्यामिलीहरू यहाँ सालो भेना। अँ भयो भयो। खोइ चिनाए हाम्रो भाइ त छलाई बेबी। अनि आशिष थापे खोइ माइजूलाई माइजू भन्नुपर्छ। ल ल भयो भयो हो गया। लु हाम्रो बहिनी रोजिना चिनाइ भाइ, हाम्रो निनी कान्छीको छोरी कान्छी हो है। निनी भनेको फेरि फुपू। यता हेरौँ न अन्त खै। लु हो गया। मैले चाहिँ लाइनँ है खादाहरू, मेरो परिवारले ल्याइहाल्यो भइहाल्यो भनेर। मेरो भाइको बिहाको चामल दुई डाडु दुई बेल्चा खाँदैछु। के खाउँ छिना पुरा मैले त उता पनि बफै बफ खायो, अब चाहिँ यो खानु पर्यो। आज आइटमहरू चाहिँ थुप्रो थियो, तर मैले चाहिँ यसमा चाहिँ चामल भइहाल्यो, पापड भइहाल्यो, अचार, बोडीको सब्जी मात्रै छ, दालहरू पनि थियो, घिउ त्योहरू सब, पनिर थियो, तर मैले खाइनँ एकदमै। चाहिँ हेलो, मेरो यहाँ चाहिँ बाङ्गा हुनुहुन्छ, गान्तोकबाट आउनुभएको, तर हाम्रै सन्तान हो। तर म चाहिँ तोतो भन्छु, हामी सँगै पढेको कारणले गर्दाखेरि चाहिँ। तर पापाले सुन्यो भने चाहिँ मार्छ। अब के भन्नु अरे मैले?
तपाईँ।
तपाईँ।
तपाईँ भन्नु अब।
गान्तोकको मिल्क युनियनमा चाहिँ कुन चाहिँ पोस्टमा हो भनिदेऊ न यसो। पोस्ट पनि टाई साई लाएर आइसकेपछि त भनिदेऊ न हौ, कुन चाहिँ पोस्टमा भनिदेऊ न छिटो न। यहाँ सिक्किम मिल्क युनियनमा चाहिँ कुन चाहिँ पोस्ट भन्दैन न, तेरिका भन्न। पैसा त सोध्दिनँ नि, सेलेरी त सोध्दिनँ नि, भन्न पोस्टको नाम चाहिँ भन्न भन्न। 25 वर्ष चाहिँ गान्तोकमा 5 वर्ष भने अरे मेरो बाङ्गाले।
कस्तो देख्दो रहेछ मलाई?
एकदम ह्यान्डसम। ल एउटा फोटो पनि। अब चाहिँ एकछिनबाट चाहिँ हामी पनि लाग्नुपर्छ। म चाहिँ साडी तान्दा र घिसार्दा ठिकै भइरहेछ है। यता तामाङनी, हेलो तामाङनी, तामाङनी भेषैमा है है। यहाँ चाहिँ एकछिन माथिल्लो तला कस्तो के छ। यहाँ माथिको चाहिँ फेरि तर एकदमै के चाहिँ
होइन न, यहाँ बसेर डिजे होला जस्तो छ त अब।
यहाँ बसेर एकदमै यहाँ चाहिँ छरपष्ट भइरहेको छ। यहाँ छ हाम्रो, यो चाहिँ हाम्रो स्टार, एकदम सुन्दर भ्युज देखिरहेछ यहाँबाट। अब चाहिँ धेरैजना पनि खाएर पनि फर्किसकेको छ बिहा खाएर। आजको भिडियोमा चाहिँ यति नै होला। आजको भिडियोलाई चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। फेरि भेटौँ नेक्स्ट भिडियोमा, न्यू डे न्यू भ्लगमा। Till then bye. भिडियोलाई इन्ड गर्नु आउनु। आज चाहिँ यता तामाङनीबाट इन्ड गरौँ होला। मेरो च्यानलमा पनि केही त भनिदेऊ।
नानाको च्यानललाई अलिक माया गरिदिनुहोस्, सेयर सब्सक्राइब गरिदिनुहोस्, त्यति नै भन्न चाहन्छु म।
बाई।